सबैलाई स्वागत छ। र आज विशेष गरी हाम्रो केएन घिसिङ सर आज राङ्का स्कुलमा अन्तिम यो क्षणमा हुनुहुन्छ, उहाँ गइरहनु भएको छ है। त्यसले गर्दाखेरि उहाँ जाँदै गर्दाखेरि धेरैजनाको डिमान्ड भएको कारणले गर्दाखेरि म उहाँसँग सानो बातचित गर्न लागिरहेको छु। सर, तपाईँ यहाँ अब आज स्कुलबाट तपाईँ गइरहनु भएको छ है, भरे त्यो कुरा बढ्दै जानेछ, म तपाईँलाई सोध्दै जानुहोस् है। तपाईँ पहिला फर्स्टमा राङ्का स्कुल कति तारिक, कुन महिना, कुन सालमा तपाईँ आउनुभयो?
नमस्कार। तपाईँको क्वेसन एकदम दामी छ, तर मलाई डेट थाहा छैन। डेट थाहा छैन। अप्रेलको मिड अफ the April 2017मा आएको मैले। हजुर, लगभग अब यो अप्रेलमा त 8 वर्ष पुग्ने रहेछ।
2017, लगभग कति वर्ष भयो? 8 वर्ष।
8 वर्ष कम्प्लिट भएछ।
ए, भन्दा त 8 वर्ष पुगिसकेको रहेछ है, जस्तै 8 वर्ष लागेको थियो है। अनि सर, आज तपाईँ अब गइरहनु भएको छ होइन, तपाईँलाई अहिले कस्तो यो क्षणमा चाहिँ नटाटी भन्नुहोस् कस्तो फिल भइरहेको छ?
नडाटी भन्ने हो भने चाहिँ मलाई यस्तो भएको छ, अब यसलाई अलिकति कम्प्रिहेन्सिभ वेमा भन्ने हो भने चाहिँ कस्तो भएको छ भन्दाखेरि चाहिँ अब 8 वर्ष हुँदै गइसकेपछि चाहिँ एउटा बिरुवा पनि गाड्दै गएपछि अब 8 वर्षको बिरुवा कस्तो हुन्छ भन्दाखेरि जरा धेरै गाडेको हुन्छ नि त, त्यो पल्टेको दिन त त्यसले पहिरै लिएर जान्छ नि त, त्यस्तो खालको सिचुएसन छ।
हजुर हजुर हजुर
अब सरहरूलाई अब तपाईँ हाम्रो रिलेसन कस्तो भयो भन्दाखेरि चाहिँ प्रोफेसनल रिलेसन भन्दा पनि हाम्रो पर्सनल रिलेसन बेसी भइसक्यो होइन। दाजुभाइको अब सरहरूलाई मैले सर भन्नुभन्दा पनि म दाजु आज्ञा भन्नु प्रिफर गर्ने खालको भइसकेको छ रिलेसन। भनेपछि अब 8 वर्षको यत्रो अवधिमा सम्बन्ध गाँसेर गएको छ, उल्झेर गएको छ।
हजुर
अब यो ट्याङ्गलिङ भइरहेछ, मेरो उता जाने रेस्पोन्सिबिलिटी र यहाँको माया मोहले चाहिँ एकदम यसरी गाँठो परिरहेछ। जानु पनि पर्यो एकदम।
हजुर
अब घरको रेस्पोन्सिबिलिटी छ, यो ड्युटी मेरो एउटा रेस्पोन्सिबिलिटी भयो र घरको छोराको नातामा अर्को रेस्पोन्सिबिलिटी छ, बाउको नातामा अर्को रेस्पोन्सिबिलिटी, हस्बेन्डको नातामा अर्को रेस्पोन्सिबिलिटी छ होइन। गर्दाखेरि अब मेरो यहाँको रेस्पोन्सिबिलिटीलाई त म सार्नु सक्छु, किनभने ट्रान्सफरेबल रेस्पोन्सिबिलिटी हो नि त मेरो यो त।
हजुर हजुर हजुर
भनेपछि म यसलाई टिपेर अर्कै जग्गामा लगेर राख्छु र मेरो जुन नन ट्रान्सफरेबल रेस्पोन्सिबिलिटी छ, जस्तै म बाउ त कहीँ ट्रान्सफर भएर लानु सक्दिनँ, छोरा कहीँ ट्रान्सफर भएर जानु सक्दिनँ, म त्यसको लागि आफ्नै नेटिभ प्लेसमै जानु पऱ्यो होइन।
हजुर सक्दैन। हजुर हजुर
अनि अब त्यो रेस्पोन्सिबिलिटीको लागि म यो रेस्पोन्सिबिलिटी ट्रान्सफर गरेर लाँदैछु भनेपछि त्यसको खुसी काहीँ न काहीँ म भइरहेको छ।
हजुर हजुर
किनभने अब त्यो अस्ति के अरे सिक्किम टुडेमा आएको जस्तो पटक पटक प्रयास गरेर मेरो ट्रान्सफर भएको हो होइन, आमा धरी लागि लागि परेर ट्रान्सफर भएको हो, भाइरल भएर गएको म भए जस्तो खुसी त छँदैछु।
हजुर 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 हजुर
त्यसै साथै साथमा खुसीसँग यहाँको माया मोह छुट्टिनु पर्ने एउटा दुइटाको बराबरको 1:1 रेसियोको मिश्रण छ अहिले चाहिँ, बुझ्नुभयो।
हजुर हजुर
त्यसो गर्दाखेरि म अहिले मिठाई बाँडेर जान पनि सक्दिनँ, मिठाई दिउँ दिउँ पनि लाग्दैछ तर म दिएर जानु पनि सक्दिनँ भन्नु कस्तो खालको यस्तो खालको भइरहेछ।
हजुर
मैले एक्ज्याक्टली भित्रकै कुरा कोट्याएरै भनिदिएको, यो चाहिँ अब निकालिदिएको, मैले उदाङै बनाइदिएको।
हजुर।
अब
तपाईँको नि तपाईँको घर एड्रेस तपाईँ बताइदिनुहोस्, कहाँ घर तपाईँको जन्म भएको घर?
एड्रेस चाहिँ पाक्योङको गान्चुङ भन्ने जग्गामा मेरो घर हो।
कान्छु। हजुर हजुर हजुर
अन्त म यहाँ आउनुभन्दा अगाडि पनि भनिदिइहाल्छु, म यहाँ आउनुभन्दा अगाडि चाहिँ वेस्टमा थिएँ, दराप भन्ने जग्गाबाट म 2000 अगस्तको 2014देखि, अगस्तको 2014देखि म दराप भन्ने जग्गामा दराप सिनियर सेकेन्डरी स्कुलमा केमिस्ट्री पिजिटी भएर गएको थिएँ एडहक बेसिसमा।
हजुर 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 हजुर
अनि त्यहाँबाट लगभग 3 वर्ष करिब 3 वर्ष करिब कि 3 वर्ष नै भएछ, अप्रेल 17सम्म त 3 वर्षै पुग्छ।
हजुर
त्यहाँबाट फेरि म देन्ताम गएँ, देन्ताम गएर मैले 21 डेज गरेँ, फेरि केमिस्ट्री पिजिटी गरेको थिएँ।
ए हजुर
अनि त्यहाँबाट रिजाइन गरेर चाहिँ म यहाँ आएको।
हजुर
अनि यहाँ आउँदा पनि फर्स्टमा म केमिस्ट्री पिजिटीको पोस्टमै आएको हो।
हजुर
त्यहाँबाट 17-18मा एक वर्ष मैले केमिस्ट्री पिजिटी गरेँ यहाँनिर।
हजुर।
त्यहाँबाट 18मा म जिटी म्याथ भएर यहाँ मैले कन्टिन्यू गरेको। भनेपछि 18, 19, 20, 21, 22, 23, 24, 25, लगभग 6 वर्ष जस्तो भयो भनौँ न।
तपाईँ अब राङ्का स्कुलमा तपाईँले अब यत्रो वर्ष तपाईँले योगदान दिनुभयो, कामहरू गर्नुभयो, तपाईँ गान्तोकबाट आउनुहुन्थ्यो है। यो बिचमा नभुल्ने कुनै पनि घटना, अब मजाको घटना एउटा याद छ भने भनिदिनुहोस् न।
घटना भन्नाले घटना त मजाको पनि हुन्छ र, मजाको कुराहरू त मसँग भइबस्छ होइन, मजाको कुराहरू त मसँग भइबस्छ।
भुल्न नसक्ने कुराहरू। हजुर
किनभने हामी कस्तो फिल्डमा छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ कस्तो भन्दाखेरि चाहिँ यस्तो खालको हुन्छ नि, अब जस्तै टिचरै teacher, we are the clan of intellectuals हुन्छ नि, तपाईँ पनि राम्रै कुरा गर्ने, उहाँ पनि राम्रै कुरा गर्ने, म पनि राम्रै कुरा गर्ने, भेला भयो कुनै जेनरल नलेजको कुरा हुने अथवा कुनै नानीको प्रोग्रेसको कुरा हुने, त्यस्तै मात्रै कुरा छ भनेपछि राम्रो कुरा अनगन्ती छ। तपाईँलाई म कुन चाहिँ पल भन्नु, अब मलाई त्यो एक्ज्याक्टली यो पल भनेर दिमागमा आएन अहिले, होइन। अब हामीले जस्तै भेटघाट गरेको कुराहरू कति भयो, तल हामीले के अरे स्विमिङ पुलतिरको मेमोरिजहरू छ हाम्रो, होइन।
स्विमिङ पुल। हजुर हजुर हजुर।
तपाईँले त्यो के अरे उयसको डान्स गरेको, यस्तो डान्स गरेको मेमोरिजहरू छ नि, होइन।
हजुर
कति चाहिँ छ अब त्यो तपाईँको भिडियो के अरे भ्लगतिर कतै त्यो उयो भएर बसिरहेको होला है, त्यो चाबी लागेर बसिरहेको होला, कोट्याएर हेर्दा भइहाल्छ।
हजुर। सर, अब तपाईँहरूले विशेष गरी हाम्रो स्कुलमा नानीहरू अब पढिरहेको छ है, अहिलेसम्म तपाईँले अनुभव बटुलिरहनु भएको छ, हाम्रो नानीलाई अझै कुरामा पढ्नुमा अझै के अझै सुधार्नुपर्छ, अझै बल गर्नुपर्छ नानीहरूले के शब्द राखिदिनुहोस् न, आशीर्वाद कुरा राखिदिनुहोस् नानीहरूको लागि।
अब म चाहिँ मेरो पर्सनल एक्सपिरियन्सबाट चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अब अहिलेको नानीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब सबैले कमन त्यही कुरा गर्छ, होइन। मिडिया, मोबाइल फोन, त्यो सबै कुराहरू, फिजिकल एक्सर्साइज छैन, त्यहाँबाट इन्डोर एक्टिभिटिज बेसी छ, ह्यान त्यान भन्छ। अब इन्डोर एक्टिभिटिज गर्दैछ भने पनि नानीले फ्रुटफुल एक्टिभिटिज गरोस्, होइन, नराम्रो कुराहरू नहेरोस्, नराम्रो कुराहरू नगरोस्।
हजुर
हुन त ज्ञान सबै कुराको चाहिन्छ, होइन, ज्ञान सबै कुराको चाहिन्छ।
हजुर
नराम्रो ज्ञान छ भने मात्रै राम्रो र नराम्रो छुट्याउनु सक्छ नि त।
हजुर
काले कसरी भन्नु सक्छ भन्दा सेतोको कन्सेप्ट हुनु पऱ्यो सिम्पल, अनि मात्रै त काले भन्नु सक्छ भनेपछि सबैको ज्ञान चाहिन्छ।
हजुर हजुर हजुर
तर फिल्टर चाहिँ गर्न सक्नु पऱ्यो, मैले जानुपर्ने बाटो कुन चाहिँ हो, होइन, अनि जाने बाटो कुन चाहिँ हो भन्न सक्ने छुट्याउने जुन ज्ञान नानीमा आउँछ भने त्यो चाहिँ मेन ज्ञान हो, होइन।
हजुर हजुर हजुर
अब म अहिले म्याथ टिचर छु, म नानीहरूलाई के भन्छु भन्दाखेरि चाहिँ म म्याथ टिचर छु, तर मैले म्याथकै नानी खतरा निकाल्नुपर्छ भन्ने मेरोमा त्यो कन्सेप्ट छैन।
हजुर
मैले चाहिँ के निकाल्नुपर्छ भन्दा म्याथ टिचरभन्दा अगाडि चाहिँ म टिचर हो।
हजुर
त्यो म्याथ भन्ने जुन एउटा डिसिप्लिन लाग्यो त्योभन्दा अगाडि चाहिँ म के हो, टिचर हो। टिचरको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि चाहिँ सिभिलाइज गराउनु हो, एउटा सिभिलाइज सिटिजन बनिनुहोस् समाजको, होइन, गाउँको एउटा राम्रो सिटिजन बनिनु चाहिँ पहिला उद्देश्य हो शिक्षाको।
हजुर हजुर हजुर
त्यहाँबाट सेकेन्डरी उद्देश्य चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ के भएर जाने, फ्युचरमा के गर्ने, त्यो चाहिँ सेकेन्डरी गोल मात्रै हो।
हजुर
प्राइमेरी गोल चाहिँ शिक्षाको के हो भन्दाखेरि चाहिँ राम्रो मानिस बन्ने, राम्रो मान्छे बन्ने शिक्षाको उद्देश्य हो।
मान्छे हजुर
म नानीहरूलाई त्यही भन्छु, तिमी मैले पढाएको सब्जेक्टमा राम्रो हो नहो तर राम्रो व्यक्ति चाहिँ भएर देखाऊ, किनभने एटिट्युड सही छ, राम्रो व्यक्ति बनिन सक्यो भने त्यो अल्पशिक्षित नै किन नहोस्, कम्ती नै पढेको किन नहोस्, होइन, उसले समाजमा काहीँ न काहीँ मान्छेको आँखामा राम्रै जग्गामा बास गरेर मान्छेको दिमागमा कुनै पनि समाजमा राम्रै स्ट्याटस होल्ड गरेरै बसेको हुन्छ।
हजुर हजुर हजुर
त्यो फलानु राम्रो छ है भन्ने खालके नै उसले उसको एटिट्युड सही छ भने चाहिँ त्यो पाराले नै जिउन सक्छ।
हजुर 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 हजुर
म नानीहरूलाई त्यही मेसेज दिन चाहन्छु।
तपाईँको कुरालाई म एकदम समर्थन गर्छु। अझै चाहिँ निचोमा जानु पर्दाखेरि म्याथमेटिक्सको लागि कुरा गर्न चाहन्छु। राम्रो एउटा टिप्स दिनुहोस् न, कसरी म्याथ सब्जेक्टलाई चाहिँ हामीले ध्यानसँग पढ्न सक्छौँ,
म्याथ सब्जेक्टलाई ध्यान दिने भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ सबै कुरा कहाँ आएर टुङ्गिन्छ भन्दाखेरि चाहिँ माइन्डसेटमा टुङ्गिन्छ, होइन।
टिप्स दियो। हजुर हजुर
अब म के गर्दैछु भन्ने कुरा त पहिला माइन्डमा क्लियर हुनु पर्यो, माइन्डसेट क्लियर हुनु पर्यो।
हजुर
जस्तै म एउटा इक्जाम्पल नानीहरूलाई भनिबस्छु, अहिले यहाँ पनि अलिकति ब्रिफली भनिदिइहाल्छु। जस्तै म्यागी पकाउनुपर्छ भन्यो भने दिमागमा पहिला आउँछ कि म्यागीको प्याकेट आउँछ, कराई आउँछ, तेल आउँछ, छुरी आउँछ, किचन आउँछ।
हजुर तेल आउँछ, ग्यास चाहियो।
किचनमा म्यागी छैन भने दोकान पनि दिमागमा आउँछ, दोकान जाँदाखेरि बाटोमा भुक्ने कुकुर पनि दिमागमा आउँछ।
हजुर हजुर
भनेपछि एउटा नानी म्यागी पकाउनको लागि दिमाग त्यत्रो सेट गर्नुपर्छ दिमागले भने माइन्डसेट त प्राइम इम्पोर्टेन्ट हो नि त।
हजुर
माइन्डसेट त्यति इम्पोर्टेन्ट छ भनेपछि अनि ब्ल्याङ्क दिमाग बोकेर त क्लासमा आउनु भएन नानीहरू।
हजुर
म बार बार भन्छु एकदम प्राइम इम्पोर्टेन्ट कुरै माइन्डसेट हो।
हजुर
आज म कुछ सिक्छु भनेर आऊ, तिमीलाई केही थाहा छैन, म्याथमा तिमी जिरो छौ, तर पनि एकपल्ट किताब पल्टाएर आऊ, एउटा वर्ड देख्छौ, सरले त्यो वर्ड भन्दाखेरि तिमीलाई दुई खेप त भयो नि त। दुई खेप भयो भनेपछि त म के भन्छु भन्दाखेरि चाहिँ प्रब्लममा कुनै कुरा पनि आफूलाई गाह्रो लाग्छ भने चाहिँ इन्भल्भ गराऊ, फेस गर, पस। लर्निङको तिनवटा स्टेज हुन्छ, लर्निङको तिनवटा स्टेज हुन्छ।
हजुर
एउटा हो जिरो, केही बुझ्दैन, अर्को हो अलिअलि कन्फ्युज हुन्छ, थर्ड हो क्लियर अन्डरस्ट्यान्डिङ।
हजुर
तिनवटा स्टेज हुन्छ।
हजुर
केही नबुझ्ने नानीले कन्फ्युज गराउनुपर्छ आफूलाई।
हजुर
कन्फ्युज कसरी गराउने त भन्दाखेरि चाहिँ छेउको साथीलाई सोध हाउडेको क्वेसन गर, सरलाई सोध हाउडेको क्वेसन गर, किताब पल्टाएर हाउडेको कुरा हेर, काहीँ न काहीँ केही कुरा दिमागमा पस्छ, कन्फ्युज गराउन थाल्छ।
हजुर
यो चाहिँ के हो भन्नु मतलब ऊ के भयो, प्रब्लममा पस्यो।
हजुर
पस्नु चाहिँ सबैभन्दा जरुरी छ।
हजुर
पसेपछि मात्रै confusion is a transition state of learning भन्छ, अनि मात्रै त्यो कन्फ्युज भइसकेपछि मात्रै त्यो क्लियर हुन्छ, अनि बादमा क्लियर हुन्छ।
हजुर
त्यही नै हो, फर्स्टमा चाहिँ माइन्डसेट चाहिँ हुनु पऱ्यो कि म गर्छु।
हजुर
माइन्डसेटै छैन भने चाहिँ ब्ल्याङ्क हुन्छ, केही गर्न सक्दैन। त्यो एउटा टिप्स हो, माइन्डसेट हो। अनि अर्को कुरा म्याथमा के हुन्छ भन्दाखेरि चाहिँ प्र्याक्टिस प्राइम इम्पोर्टेन्ट हो होइन, प्र्याक्टिस गर्नै पऱ्यो।
हजुर
प्र्याक्टिस गर्दा बार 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 आउँदैन, ध्यान भड्किन्छ भने अर्को एउटा टिप्स मैले काहीँ त्यो के अरे पडकास्टहरू हेर्दा सुनेको छु, एउटा टिप्स के छ भन्दाखेरि मलाई एकदमै मन परेको छ। म्याथमा प्रायः प्रायः फर्मुलाहरू इन्भल्भ हुन्छ, के हुन्छ, प्र्याक्टिस गर्दाखेरि ध्यान भड्किन्छ भने चाहिँ देब्रे हातले प्र्याक्टिस गर्नुपर्छ अरे। जस्तै नन डोमिनेन्ट ह्यान्ड, अब जस्तै मेरो देब्रे हात, म दाहिने हात भयो, म दाहिने हातले लेख्छु होइन, अब मेरो देब्रे हात चल्दैन नि, मैले देब्रे हातले लेख्न थालेँ, फर्मुलाहरू मैले देब्रे हातले गरेँ, मलाई नआएको कुराहरू देब्रे हातले गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रोभित्र जुन नर्भस सिस्टमले यस्तो पाराले त्यो अटोमेटिक यस्तो हुन्छ नि, मिरेकल वेमा काम गर्न थाल्छ अरे कि हाम्रो चाहिँ अब दिमागै खोलिन्छ अरे क्या, किनभने ध्यान जान्छ नि त।
हजुर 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 हजुर
कुनै पनि कुरा हामी दाहिने हातले देब्रे हातले लेख्नु पऱ्यो, दाहिने हातले लेख्नु पऱ्यो भने त
इजी लेखिहाल्छ, बिर्सि पनि हाल्छ।
मैले थिङ्क लेख्नु पऱ्यो भने त मैले दिमाग लाउनु पर्दैन नि, हातले लेखिदिन्छ त्यो कुरा।
हजुर हजुर हजुर
तर मैले देब्रे हातले लेख्न थालेँ भने त दिमाग लाउनुपर्छ नि त, किनभने हातले लेख्दैन नि, हातको मसल मेमोरीमा सेट भएको छैन नि कुनै पनि वर्ड।
हजुर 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 हजुर
त्यति बेला मेरो दिमाग युज हुन्छ, अनि दिमाग युज गर्न चाहिँ जरुरी छ कुनै कुरा नजानेको कुरा सिक्नु छ भने चाहिँ।
हजुर हजुर दामी दामी।
अनि यो टिप्स पनि म दिन चाहन्छु।
तपाईँको पढाइ विषयमा अलिक भनिदिनुहोस् न, कुन कुन स्कुलदेखि पढ्दै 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 जानुभयो, कतिसम्म पढ्नुभयो तपाईँले?
मैले उता मेरो गाउँकै स्कुलहरू पढेँ, जस्तै सानोमा मैले प्राइमेरी एजुकेसन लिएँ, कपुथाङ प्राइमेरी स्कुल भन्ने स्कुल छ मेरो गाउँकै छेउमा होइन, त्यो स्कुलबाट क्लास 5सम्म पढेँ।
कपुथाङ। हजुर हजुर
मेरो बाबै टिचर हुनुहुन्थ्यो, मलाई बाबाले पढाउनु भयो होइन।
हजुर ए हजुर
अनि त्यहाँबाट 6देखि मैले मामरिङ सिनियर सेकेन्डरी स्कुलमा पढेँ, 6 to 10 त्यहाँ पढेँ।
ए हजुर
त्यहाँबाट 11, 12 मैले डिक्लिङ सिनियर सेकेन्डरी स्कुलमा साइन्स लिएर PCM लिएर पढेँ।
हजुर हजुर
अनि त्यसको बादमा सिक्किम युनिभर्सिटीको अन्डरमा तादोङ कलेजबाट मैले केमिस्ट्री अनर्स लिएर ग्रेजुएसन गरेँ।
हजुर
त्यहाँबाट त्यसको बादमा मैले 2012मा मैले ग्रेजुएसन पास आउट भएँ र पोस्ट ग्रेजुएसनको लागि मैले SMIT गएँ, सिक्किम मणिपाल युनिभर्सिटीको अन्डरमा SMIT छ माझीटारमा। त्यहाँ गएर केमिस्ट्रीमा फिजिकल केमिस्ट्री स्पेसलाइजेसनमा मैले पोस्ट ग्रेजुएसन गरेर 2014को अगस्तमा पास आउट भएर त्यहाँबाट मैले मेरो टिचिङ केरियर सुरु गरेको।
हजुर। यहाँ सर चाहिँ विशेष गरी गेम क्षेत्रमा पनि एकदमै राम्रोसँग खेल्नुहुन्छ। स्विमिङ उहाँले खेल्यो तपाईँ हेर्नुभयो भने तपाईँ छक्कै पर्नुहुन्छ, दामी खेल्नुहुन्छ। अनि ब्याडमिन्टन राम्रो खेल्नुहुन्छ। यस्तै प्रकार अरू गेमहरू उहाँले एकदमै राम्रोसँग खेल्नुहुन्छ। र तपाईँले यदि गेमहरूमध्ये सबभन्दा तपाईँ इन्ट्रेस्टिङ गेम के हो? क्रिकेट हो कि स्विमिङ हो कि तपाईँको फुटबल हो कि भलिबल हो कि तपाईँको कुनै एउटा तपाईँको बेस्ट गेम कुन तपाईँको?
म चाहिँ ब्याडमिन्टनमा प्यासनेट मान्छे हो।
हजुर सर,
खेल्न जस्तो खेल्छु, जे खेल्छु त्यो मेरै लेभलको छ होइन।
हजुर हजुर
अनि तर ब्याडमिन्टनमा म प्यासनेट मान्छे हो। फुटबल पहिला खेलेँ स्कुल लेभलमा, जति फुटबलहरू खेलेँ, क्रिकेटहरू खेलेँ, तर बिस्तारै बिस्तारै अब म चाहिँ अहिले अब ब्याडमिन्टनै मनपर्छ भनौँ न।
ब्याडमिन्टन मनपर्छ।
हजुर,
प्र्याक्टिस हुँदैछ तपाईँको?
अहिले फिलहाल चाहिँ म अलिकति आउट अफ टच छु, किनभने घरबाट कम्युट गर्दैछु, टाढा पर्छ हो, अनि त्यसले गर्दाखेरि अलिकति आउट अफ टचै छु।
तपाईँहरूले जुन स्कुल गइरहनु भएको छ त्यो स्कुलको नाम के होला?
डुगालाखा जुनियर हाई स्कुल पाक्यौँ।
डुगालाखा।
हजुर, घरबाट मेरो कम्युटेबल डिस्टेन्सै हो, 10 मिनट्सको ड्राइभ हो, टाढा छैन।
घरदेखि कति टाढो पर्छ तपाईँको? यहाँ सरसँग चाहिँ हाम्रो मजाको एउटा माहौल भएको थियो। के भएको थियो भन्दाखेरि चाहिँ हामी यहाँ सुनिल सर, विजय सर, म, हामी रेग्मी सर हाम्रो टिफिनमा चाहिँ हामी लन्च गर्ने गर्छौँ है। र हामी विशेष गरी विजय सर म चाहिँ अलिकति खानेकुरा चाहिँ मजाले खाँदैनौँ है, अलिअलि खाएर अगाइन भइगयो।
खुट्टा तान्नु हुँदैछ है।
त्यहाँदेखि सुनिल सर हुनुहुन्थ्यो, उहाँ जानुभयो यहाँबाट। सुनिल सर सबै उब्रेको सब खानुहुन्थ्यो। सुनिल सर गएपछि कसले खाने भनेपछि यहाँ रेग्मी सरले सुरु गर्नुभयो,
मैले सुनिल सरको लिगेसी कन्टिन्यू गरेँ, अब तपाईँको टर्न।
ट्याप गएर खाने थियो। अब विजय सर मात्रै पऱ्यो, अब कसले हिजो थाम्नु पर्ने अब सोचाइ भएको छ है। एकदमै राम्रोसँगले घरबाट खानाहरू बनाएर ल्याउनुहुन्थ्यो, हामीलाई दिनुहुन्थ्यो। हामी त्यो तपाईँको सब्जी साह्रो मिस गर्छौँ है। र विशेष
तपाईँ दाल चाहिँ मिस गर्नुहुन्छ होला हौ।
मजा हुन्थ्यो तपाईँहरूसँग चाहिँ।
मजा आउँथ्यो, मजा आयो, मजा आयो।
अब अन्तिम क्रममा विशेष गरी तपाईँ जाँदै हुनुहुन्छ है, राङको स्कुललाई तपाईँ के दिएर जानुहुन्छ?
दिएर जाने भन्नुभएको?
हजुर।
मैले दिने त म को हो र होइन, टिचरकोमा के हुन्छ र दिनु?
हजुर।
टिचरले दिने भनेको ज्ञानै हो।
हजुर।
ज्ञान त मैले तपाईँको भ्लग थ्रु मैले काफी दिएँ जस्तो लाग्छ होइन।
हजुर। हजुर।
मैले माया मोह सम्बन्ध दिएँ अनि कमाएँ पनि होइन।
हजुर। हजुर।
मान्छेहरू कमाउने भनेको रिलेसन हो, मैले काफी कमाएँ अनि म जस्तो मान्छे एउटा दिएर पनि गएँ।
हजुर। विशेष गरी तपाईँको अब अन्तिम चरणमा राङ्का स्कुल बाइक स्टाफ बाइक है, तपाईँको यहाँ गाउँलेहरूसँग पनि तपाईँको चिन्न जानुभयो, धेरैजना साथीहरू भन्नुभयो, राङ्कावासी तपाईँलाई कस्तो लाग्यो?
राङ्कावासी अब म चाहिँ खास गरी के भयो भन्दाखेरि म यहाँ स्कुलको वरिपरि बसिनँ, म टाढाबाटै कम्युट गरेँ।
हजुर।
त्यसले गर्दाखेरि एक्ज्याक्टली गाउँको मान्छे भेट्ने भनेको मिटिङहरूतिर मात्रै हो, पिटिए मिटिङतिर मात्रै हो।
हजुर।
अब मान्छेहरू के भन्नु, त्यस्तो एक्स्ट्रा अर्डिनेरी क्यारेक्टर त केही भेटिनँ होइन।
हजुर।
सबैजना जहाँ अरू जग्गामा जस्तो हुनुहुन्छ मान्छेहरू त्यस्तै नै हुनुहुन्छ हो, यहाँको पनि त्यस्तै नै हुनुहुन्छ।
हजुर। हजुर।
कोही सपोर्टिभ हुनुहुन्छ स्कुलको लागि, कोही अलिकति सपोर्टिभ हुनुहुन्न, कोही भ्याउनुहुन्न, त्यो फरक कुरा हो होइन।
हजुर। हजुर। हजुर।
त्यो एक्स्ट्रा अर्डिनेरी क्यारेक्टर चाहिँ त्यस्तो छैन सर।
हजुर। विशेष गरी तपाईँ जाँदै हुनुहुन्छ यहाँबाट है, एकदमै तपाईँको भविष्यको हामी तपाईँलाई एकदमै शुभकामना दिन चाहन्छौँ है। फलोस् फुलोस्, वृद्धि होस्।
धन्यवाद,
तपाईँको दाइले चाहिँ तपाईँलाई अझै दिँदैछु,
धेरै धेरै ठुलो धन्यवाद।
धेरै पनि प्रगति गर्दै जानुहोस् है र तपाईँलाई एकदमै फेरि पनि भविष्यको हार्दिक शुभकामना छ।
धन्यवाद।